Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real जमघट जहाँ, Real Party Pack त्यहाँ। रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिने छ Nepal. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Current Hot Chicken 3X Spicy Noodles, bold and flavorful.
Proud to be associated with कान्तिपुर समाचार।
आगलागी र डढेलोका घटना बढी हुने समय नजिकिँदा नियन्त्रणमा छैन पूर्वतयारी। साउनयता मात्रै 1500 आगलागीका घटना, स्थानीय सरकारलाई स्रोत साधनको अभाव। संसदीय समितिमा विचाराधीन विधेयक आगामी अधिवेशनमै सदनमा पुग्नेमा सभापतिहरुकै आशंका। कानुन मस्यौदाको जिम्मेवारी पाएको आयोगलाई बेवास्ता गर्दा विषय विज्ञताको अभाव। मुलुकको ऋण 25 खर्ब 36 अर्ब नाघ्यो। वैदेशिक ऋणको सदुपयोग नहुँदा प्रतिफल नदेखिएको विज्ञको दाबी। राजस्वजति प्रशासनिक खर्चमै ठिक्क। युक्रेनसँग वार्ताका लागि तयार नभए रुसमाथि थप प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। आपसी सम्बन्धबारे चिनिया राष्ट्रपति सी र रुसी समकक्षी पुटिन बीच छलफल। र आइसिसी महिला अन्डर 19 T20 विश्वकपमा नेपालको लगातार तेस्रो हार, समूहको अन्तिम खेलमा अस्ट्रेलियासँग 83 रनले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आज बसेको बैठकमा सांसदहरूले वन डढेलोको जोखिम न्यूनीकरण र नियन्त्रणका लागि स्थानीय तह र समुदायलाई बढी जिम्मेवार बनाउनु पर्नेमा जोड दिएका छन्। सांसदहरूले निकुञ्ज तथा संरक्षित क्षेत्रभित्र रहेका सुकेका रुखलाई व्यवस्थापन गर्न सके डढेलोका घटनामा कमी आउने बताएका थिए। आगलागीका घटना न्यूनीकरण गर्न विपद व्यवस्थापन प्राधिकरणलाई मजबुत बनाउन पर्याप्त बजेट छुट्याउन र तिनै तहका सरकारबीच समन्वय गर्न उनीहरूले सुझाव दिएका थिए। समितिमा गृह मन्त्रालयका सहसचिव टोकराज पाण्डेले डढेलो र तथा आगलागी नियन्त्रणका लागि कार्ययोजना बनाई कार्यान्वयन गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले आगलागी नियन्त्रणका लागि सुरक्षा निकाय तथा वन क्षेत्रका जनशक्तिलाई तालिम प्रदान गर्ने तथा सुरक्षाकर्मी परिचालनको व्यवस्था मिलाइएको बताउनुभयो। आगलागी र डढेलो नियन्त्रणका लागि जिल्ला विपद व्यवस्थापन समिति मार्फत जनचेतना विस्तार र सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाइएको उहाँको भनाइ छ। संसदको हिउँदे अधिवेशन सुरु हुन अब 9 दिन मात्र बाँकी छ, तर संसदीय समितिमा विचाराधीन 19वटै विधेयक अघि बढ्छन् भन्ने अझै यकिन छैन। सत्तारूढ दलले गठन गरेको सहजीकरण कार्य दलले आगामी अधिवेशनमा अहिले विचाराधीन सबै विधेयक संसदमा पुर्याउने दावी गर्दै आएको छ, तर अधिकांश विधेयकमाथि छलफलसम्म भएका छैनन्। समितिमा सभापतिहरू नै सबै विधेयक अघि बढ्छन् भन्नेमा ढुक्क चाहिँ देखिँदैनन्।
प्रतिनिधि सभाले झन्डै आधा कार्यकाल बिताइसकेको छ। सरकारमाथि कानुन बनाउन दबाब बढ्दो छ। तर अहिलेसम्म सङ्घीय संसद सरकार गठन विघटनको खेल र राजनैतिक बहसमा रुमलिँदा आवश्यक कानुन बन्न सकेका छैनन्। पछिल्ला दिनमा नियमावली नै संशोधन गरेर कानुन निर्माणलाई तीव्रता दिनेमा पनि छलफल भइरहेको छ। सबैभन्दा धेरै विधेयक रहेको अर्थ समितिका सभापति नै आगामी अधिवेशनमै सबै विधेयक अघि बढ्नेमा ढुक्क हुनुहुन्न।
एउटा त प्रतिवेदन तयार गर्नुभयो, अर्को दफावार छलफलको चरणमा छ र दुईवटा त तपाईँले पुरै प्रक्रिया पुरा गर्नुपर्ने अवस्थामा छ। यो हिउँदे अधिवेशनमै अथवा विधेयक अधिवेशनमै पठाउन चाहिँ कति सम्भव हुन्छ?
सकिहाल्छ भन्ने अवस्था छैन। म तपाईँलाई आजै भन्नु, हामी सक्नेमा छौँ, सर्वसम्मत छौँ, सबैजना लागि परेका छौँ, कुनै दिन खाली छैन। हामी बैठक बसिरहेका छौँ, यही प्रक्रियामा हिँडिरहेका छौँ। त्यही अन्तर्गत अहिले भन्सार दौडामा हामी चाहिँ पर्सिबाट लाग्दैछौँ र त्यस पश्चात यो भन्सार विधेयक सिद्ध्याइसकेपछि डाफिया सुरु गर्ने भन्ने कुरा भएको छ। यो चाहिँ हामीलाई लाग्छ 2 महिना लाग्छ। अब तपाईँ अन्दाज गर्नुहोस्, फागुन र चैतभित्र हामी त्यो सक्छौँ। अब बाँकी रह्यो चाहिँ तपाईँको धितोपत्र विधेयक। अब चैत पछाडि धितोपत्र विधेयक सकिन सक्छ वा सक्दैन यो हिउँदे अधिवेशनभित्र भन्ने कुरा हामी सक्छौँ भन्छौँ, होइन? त पुरा प्रक्रिया गर्दै गर्दा नसकिन पनि सक्छ।
शिक्षा समितिमा दुईवटा विधेयक छन्। विद्यालय शिक्षा सम्बन्धी विधेयकमाथि अहिले छलफल चलिरहेको छ, तर धेरै विषयमा सहमति गर्न पर्ने देखिएकाले यो विधेयक तत्काल अघि बढ्नेमा समिति नै विश्वस्त छैन।
भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकको प्रतिवेदन तयार पारेर बसेको राज्य व्यवस्था समिति सङ्घीय निजामती र अख्तियार सम्बन्धी विधेयकलाई राजनीतिक सहमतिमा मात्र टुङ्गाउनु पर्ने पक्षमा छ।
नेपालको स्थायी संयन्त्रको रूपमा विकास भएको कर्मचारी यो जसलाई जतिखेर मन लाग्यो तोक सिस्टममा यो परिणत नहोस्, यसलाई चाहिँ सरुवा जतिखेर मन लाग्यो त्यतिखेर गर्ने, मन्त्रीले रेस्लिङ खेले जस्तो सचिवसँग बोलचाल बन्द गरेर झगडा गरेर कुटाकुट गरेर सरुवा गर्ने पद्धति अन्त्य गर्ने, एउटा सिस्टममा लाने पद्धतिका लागि हामीले छलफल प्रारम्भ गरेका छौँ। यी कुराहरू केही नमिलेका कुराहरू हामी लाग्छ 10-15 दिन यो अधिवेशनभरिमा हामी सकेर लाने तयारीमा छौँ।
उता 81वटा कानुन संशोधन गर्ने गरी अघि बढाइएको केही नेपाल ऐन संशोधन विधेयक पनि कानुन समितिमा छलफलमै छ। यो विधेयक भने अधिवेशन सुरु हुनु अगावै टुङ्गो लगाउने दावी समितिको छ। त्यस्तै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले पनि विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक अन्तिम चरणमा पुर्याएको छ।
त्यो आफैमा पनि जटिलै विधेयक हो, किनभने 81वटा ऐनहरू चाहिँ एउटै विधेयकमा संशोधन भएर आउनु कुरा चाहिँ त्यो निकै नै गाह्रो कुरा हो। त्यसकारण त्यो विषयमा हामी छलफल गरिरहेका छौँ। हाम्रो 23वटा बैठकहरू चाहिँ त्यो विधेयकसँग सम्बन्धित भएर हामी बसी पनि सकेका छौँ र अब चाहिँ छिटै नै लगभग दुईवटा जति बढीमा बढीमा तिनवटा जति बैठकमा चाहिँ हामी त्यो विधेयक चाहिँ पास गरेर अब आउने अधिवेशनको सुरुमै हामीले संसदमा पेश गर्ने तयारीमा छौँ हामी।
विद्युतीय व्यापार ई कमर्स भन्ने जुन विधेयक रहेको छ, यसमा अब सबै पक्षबाट हामीले छलफल गरेर समितिबाट लगभग सर्वसम्मतिले पास गरिसकेका छौँ। अब मन्त्रीज्यूलाई बोलाएर एउटा बैठक हुन्छ, या दुईटा बैठकमा यो फाइनल गरेर प्रतिनिधि सभामा पेश गर्ने हाम्रो यो विधेयक चाहिँ फाइनल अवस्थामा पुगिसक्यो।
पूर्वाधार समितिमा रहेका दुईवटा विधेयक छलफलकै चरणमा छन्। आगामी अधिवेशनमै लैजाने तयारी समितिले गरे पनि ढुक्क हुने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।
कानुन निर्माणको मुख्य थलो संसद, तर संसदको आधा कार्यकाल सकिसक्दा पनि अहिलेसम्म महत्त्वपूर्ण कानुनहरू अझै बन्न सकेका छैनन्। कानुन निर्माण गर्ने संसद नै अहिले सरकार बनाउने र ढाल्ने काममा बढी सक्रिय देखिन्छ। यता कानुन निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने कानुन आयोगलाई सरकारले नै बेकामे बनाइरहेको छ। कानुनको अध्ययन अनुसन्धान गर्नेदेखि मस्यौदा तयार गर्ने र सरकारलाई परामर्श दिने काम कानुन आयोगको हो। कानुन संशोधन गरी समय सापेक्ष बनाउन सुझाव दिने जिम्मेवारी पनि आयोगको हो। तर यति महत्त्वपूर्ण जिम्मेवारीसहित गठन गरिएको आयोगलाई सरकार आफैले अविश्वास गरी बेकामे जस्तै बनाएको छ। बरु उल्टै मन्त्रालय आफैले कानुनका मस्यौदा तयार गर्ने गरेका छन्। जिम्मेवारी पाएको आयोग भने राजनीतिक नियुक्ति गर्ने थलो मात्र बनेको छ।
नयाँ कानुनको मस्यौदा बनाउन, भइरहेका कानुनमा संशोधन गर्न वैज्ञानिक सुझाव दिने जिम्मेवारी कानुन आयोगलाई छ। तर मन्त्रालयहरूले आयोगलाई बेवास्ता गर्दै आफै कानुनका मस्यौदा बनाउने गरेका छन्, जसले गर्दा कानुन एक अर्कोसँग बाजिनेदेखि विवादितसम्म बन्ने गरेका छन्। आयोगले 2063 सालमा आयोग गठन सम्बन्धी ऐन बनेपछि 19 वर्षको अवधिमा जम्मा 75वटा मात्रै कानुनको मस्यौदा बनाएको छ। संसदको यो कार्यकालमा 11वटा कानुन बनेका छन् भने अहिले 15वटा विधेयक समितिमा छन्। तीमध्ये भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक बाहेक अन्य विधेयक मन्त्रालय आफैले तयार गरेका हुन्। आयोगको औचित्य पुष्टि गर्ने हो भने सरकारले नै सबै कानुनको मस्यौदा बनाउन दिनुपर्ने आयोगको भनाइ छ। तर मन्त्रालयले आयोगलाई भन्दा धेरै विश्वास परामर्शदातालाई गर्ने गरेको गुनासो आयोगको छ।
गत विगतमा जे भए पनि अब सम्बन्ध मन्त्रालय सरकारले पनि स्वीकृत वार्षिक कार्यक्रममा बजेटसहित राखेर सिधै अब नेपाल कानुन आयोगलाई दिनुपर्छ। तर अहिले कता कता अब सम्बन्ध मन्त्रालयबाट चाहिँ उठाउनुहुन्छ या बाहिर दिएको पनि सुनिन्छ, या त्यही भित्रबाट पनि ड्राफ्ट सुरु गरेको पनि सुनिन्छ। तर त्यो कुरो सम्बन्ध मन्त्रालय कार्यपालिकाले त्यसलाई अलिकति पुनर्विचार गर्नुपर्छ। यदि त्यो बाहिर दिएर चाहिँ अलिकति क्वालिटी भएन कि।
2010 सालमा गठन भएको आयोग 2063 सालसम्म 7 पटक विघटन र पुनर्गठन हुँदै आएको छ। कारण हो आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सरकारबाट हुनु। हुन त आयोगको अध्यक्ष उच्च अदालतको मुख्य न्यायाधीश वा सो सरहको हुने व्यवस्था छ, तर सरकारले आफू अनुकूलका मान्छे नियुक्ति गर्दै आएको छ, जसले गर्दा आयोग राजनीतिक भर्ती केन्द्र जस्तै बनेको छ। तर कानुन मन्त्री भने सरकारले गठन गरेका आयोगहरूमा कुनै समस्या नरहेको तर्क गर्नुहुन्छ।
सरकारको कुनै अङ्ग पनि बिरामी भएको अवस्था छैन, सबै स्वस्थ अङ्ग छन्। आफ्नो आफ्नो दायित्व सबैले पुरा गर्ने कामहरू दिनरात खटेर पनि गरिरहेको अवस्था छ। त्यहाँ कमी कमजोरी छ भने हामी हेरेर म छलफल गरेर त्यसलाई प्रयास गर्छु। म
आयोगप्रति विश्वास हुँदो हो त कानुनको मस्यौदा बनाउने जिम्मेवारी उसैलाई दिनुपर्ने हो, तर सरकारले आफैले बनाएको आयोगलाई विश्वास गरेको देखिँदैन। सरकारले हिउँदे अधिवेशनमा निर्वाचनदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल लगायतका 16 भन्दा बढी विधेयक पेश गर्ने तयारी गरेको छ, तर यी कुनै पनि विधेयकको मस्यौदा आयोगले बनाएका होइनन्।
अहिलेसम्म हामीले 15-16वटा विधेयक चाहिँ कानुन मन्त्रालयबाट त्यो केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक हो छ, त्यस्तै तपाईँको यो फौजदारी देवानी संहिता सम्बन्धी विधेयक छ, जसमा अनि सर्वोच्चले यसभन्दा अगाडि पटक पटक आफ्नो निर्णयमा न्याय निरूपण गर्दा उठाएको विषयहरूलाई जो कानुनमा अहिले व्यवस्था छैनन् तिनलाई समावेश गर्ने अवस्था छ।
त्यसो त कानुन आयोगले यौनजन्य हिंसा, स्वार्थको द्वन्द्व, सूचनादाताको संरक्षण गर्ने विधेयक र कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार जस्ता विधेयकको मस्यौदा बनाएर मन्त्रालय पठाएको छ, तर यी मस्यौदा मन्त्रालयले थन्काएर राखेको छ। बरु आफै धमाधम मस्यौदा गरिरहेको छ। मन्त्रालयले आफैले मस्यौदा बनाउँदाको परिणाम नै विधेयकहरू विवादित समेत हुने गरेका छन्।
तर मस्यौदाहरू गलत ठाउँमा गलत ढङ्गले गरिन्छ कानुनको, जसको नियति, जसको परिणाम चाहिँ मुलुकले यसरी भोगेको कारण चाहिँ त्यही हो। एकदमै गलत। यो ट्रेन्ड मैले भनिहालेँ। अरू धेरै कुराहरू हुन्छ, राज्यले अरूबाट सहायता लिन सक्ने, डोनरबाट सहायता लिन सक्ने, तर ल मेकिङ विषय चाहिँ होइन। कानुन र कानुन निर्माणको अख्तियारी शक्ति भनेको त्यो विशुद्ध त्यो सार्वभौम अधिकारसँग कनेक्टेड विषय हो कि।
कानुन आयोगलाई मस्यौदा बनाउन दिनुको सट्टा अझ बाहिरी परामर्शदातालाई लाखौं खर्चेर मस्यौदा बनाउन दिने गरेको आरोप लाग्ने गरेको छ। परामर्शदातालाई मस्यौदा बनाउन लगाउँदा आफू अनुकूलको कानुन बनाउन सकिन्छ भन्ने मनोविज्ञान नेतृत्वमा रहँदा आयोग जिम्मेवारी विहीन जस्तै भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।
संसदको सार्वजनिक लेखा समितिले सिमेन्टमा भएको मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले सिमेन्टको मूल्य अहिले अस्वाभाविक वृद्धि भएको ठहर गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई तत्काल मूल्य नियन्त्रण गर्न निर्देशन दिएको हो। सिमेन्टको मूल्यका विषयमा अध्ययन गरी 7 दिनभित्र जवाफ दिन पनि सरकारलाई निर्देशन दिएको छ।
सिमेन्टमा भएको मूल्य वृद्धि प्रथम दृष्टिमा अस्वाभाविक देखिएकोले विस्तृत अध्ययन विश्लेषण गरी तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्दछ।
सिमेन्ट उद्योगमा लोड सेडिङ भएको जानकारी आएको भन्दै समितिले त्यस विषयमा जानकारी दिन ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा सांसदहरूले सिमेन्टको 50 देखि 75% सम्म मूल्य बढाइएको र त्यो शंकास्पद र नियतवश देखिएको भन्दै जनतालाई मार पर्ने गरी भाउ बढाउन नपाइने बताएका थिए।
विशेष गरी हाम्रो नेपालमा अब ठेक्कापट्टा लाग्ने, अलिकति निर्माणको काम सुरु हुने मौसम हो, त्यो तपाईँहरूलाई थाहा छँदैछ, कार्तिक मङ्सिर पछाडि। ठिक यही बेलामा सिमेन्टको मूल्य अत्याधिक रूपमा वृद्धि हुनु यो संयोग मात्रै होइन कि काहीँ नियत पनि खराब छ कि भन्ने लाग्छ।
कार्टेलिङ गरेर उद्योग चलाउन चाहिँ पाइँदैन। यो कुरा तपाईहरुले सच्याउनु पर्छ। यो आज हामीले निर्देशन दिएर वा नदिएर हुने कुरा भन्दा पनि यो त मन्त्रीजीले जिम्मा लिनु पर्यो नि, सरकारले जिम्मा लिनु पर्यो नि। यो त सरकारले गर्ने कुरा हो।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले समितिको निर्देशन बमोजिम उद्योगीसँग छलफल गरेर मूल्य नियन्त्रणमा राख्ने प्रतिबद्धता जनाउनुभयो।
बाहिर आएकै जस्तो पनि सत्य होइन। जो 400को सिमेन्ट 800मा गयो भन्ने त्यो पनि छैन। काहीँ काहीँ पछिल्लो पटक उहाँहरूका चाहिँ कारोबार गर्दाखेरिका हिसाब किताब उधारले लिँदाखेरि कति हुने, अर्को नगद क्यास पेमेन्टमा कति हुने भन्ने प्रश्न पनि छन् योसँग जोडिएका।
संसदीय समितिले कुनै पनि वस्तु तथा सेवाको मूल्य निर्धारण तथा नियमित परीक्षण गर्न र मूल्य निर्धारण प्रणालीको विकास गरी कार्यान्वयनमा ल्याउन पनि निर्देशन दिएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सीमा क्षेत्रमा तस्करी किन बढेको होला? ए भन्सारको लापरवाही, बी कमजोर सुरक्षा निगरानी, सी अव्यवस्थित खुला सीमा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए भन्सारको लापरवाहीमा 16%, बी कमजोर सुरक्षा निगरानीमा 41% र सी अव्यवस्थित खुला सीमामा 43 मत प्राप्त भएको छ। 43% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आजको प्रश्न छ, सिमेन्टको मूल्य वृद्धिमा सरकारकै संलग्नता रहेको सांसदहरूले आरोप लगाएका छन्, के भन्नुहुन्छ? यस सरकारले नियमन नगरेर, बी अनुसन्धानको विषय, सी घटबढ स्वाभाविक। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पुस माघ आगलागी तथा डढेलोको त्यति धेरै जोखिम भएको महिना होइन, तर यसपालि यही समयमा ठुल्ठुला आगलागीका घटना भए। गत बिहिबार सङ्खुवा सभाको सभा पोखरी गाउँपालिकामा 5 घर जले। आगलागीबाट 5 परिवारको करिब 2 करोड बढीको क्षति भएको छ भने 5 घरका 17 जना विस्थापित भएका छन्। नेपालमा वर्षेनी 5000 भन्दा बढी डढेलो लाग्ने गर्छ। हिउँद त्यसमा पनि सुक्खायाममा देशका अधिकांश जिल्लाले सामना गर्ने यो विपदका कारण हरेक वर्ष ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। डढेलोका कारण बढ्ने वायु प्रदूषण, जैविक विविधता तथा वन्यजन्तुमा पर्ने क्षतिको त लेखाजोखा नै हुँदैन। तर वर्षेनी दोहोरिने डढेलो नियन्त्रण र त्यसको सामना गर्न पूर्व तयारीको कुरा भए पनि गरेको भने कहिल्यै पाइँदैन। यसै विषयमा प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले बुधबार छलफल गरेको छ।
माघ 8 गते मात्रै 23 जिल्लाका 110 स्थानमा डढेलो लागेको छ। तराई मात्रै होइन, हिमाली र पहाडी जिल्लाहरूमा पनि डढेलो लागिरहेको छ। सबैभन्दा बढी म्याग्दीमा 15 स्थानमा डढेलो लागेको छ। अघिल्लो वर्ष मात्रै धेरै वन क्षेत्रमा डढेलो लागेको र आगलागीले गाउँका गाउँ सखाप भएको डरलाग्दो दृश्य हामी सबैले देखेकै थियौँ। अघिल्लो वर्षको पुस 16 देखि यो वर्षको पुस 15 अर्थात् सन् 2024मा 5205वटा डढेलो लागेको सरकारी तथ्याङ्क छ, जसका कारण 74 जिल्ला प्रभावित भए। सन् 2021मा सबैभन्दा बढी 6537वटा डढेलो लाग्दा 2022मा 1528 घटना भए। तर सन् 2023 र 24मा डढेलोका घटना निकै बढे।
आज सलाई र लाइटरले आगलागी भएको होइन, आगलागी वनमा भएको वन पत्करहरू निकाल्न नपाएका कारण आगलागी भएको छ। त्यो उद्योग ऐनले वन पत्कर निकाल्न दिएको छैन, त्यसलाई बजारमा लान दिएको छैन। यो छलफल समुदाय तहमा हुनुपर्छ। काठमाडौँमा गरेर, सिंहदरबारभित्र गरेर अथवा प्रदेश सरकारको हलभित्र गरेर यो समस्या समाधान हुँदैन।
आगलागी र डढेलोका घटनाले ठूलो मानवीय र भौतिक क्षति गर्दै आएको छ। नेपालमा वर्षेनी औसतमा 8 जनाको वन डढेलोका कारण मृत्यु हुने गरेको छ। सन् 2017मा मानवीय क्षति नभएकोमा 2024मा भने 17 जनाको ज्यान गएको छ। सन् 2005 यताका 20 वर्षमा 143 जनाले ज्यान गुमाउँदा 140 घाइते भएका छन् भने 1271वटा घरगोठ जलेर नष्ट भएका छन्।
जङ्गलतिरबाट आएका अनियन्त्रित डढेलो चाहिँ बस्तीमा सल्केर सयौँ घरहरू एकै घटनामा चाहिँ जलेका हामीले विगतमा हेऱ्यौँ, हैन। गत वर्ष मात्रै 242वटा घरहरू चाहिँ जङ्गलबाट बस्तीमा सल्केर जलेर नष्ट भए। त्यसैले अब यी कुराहरूमा चाहिँ जङ्गल र बस्तीको बिचमा का जुन त्यो इन्टरफेस छ त्यसलाई चाहिँ सफा गरेर फायर लाइनको रूपमा चाहिँ अब आउँदो डढेलोको सिजनमा चाहिँ हामी सबैले वन र बस्तीलाई चाहिँ छुट्याउन पर्छ। त्यहाँ भएका इन्धनहरूको चाहिँ वैकल्पिक प्रयोग गर्ने हो कि अथवा नियन्त्रित डढेलो लगाउने हो। नियन्त्रित आगो लगाएर पनि त्यहाँ चाहिँ एउटा सेफ्टी जोन खडा गर्न सकिन्छ।
डढेलोले मात्रै नभएर आगलागीले यस वर्षको साउनदेखि पुस मसान्तसम्ममा 22 जनाको मृत्यु भइसकेको छ। 1442 आगलागीका घटना हुँदा 6 करोड 72 लाखभन्दा बढीको क्षति भइसकेको छ। तर वर्षेनी डढेलोजन्य विपदका घटना बढ्दै गए पनि सरकारले यसको सामना गर्न कुनै योजना अघि बढाएको छैन। न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 2 वर्ष अघि नै तयार पारेको कार्ययोजना सरकारले कार्यान्वयनमा ल्याएको छ।
2 वर्ष अगाडिदेखि नै लागू गर्ने भनेको, तर विविध कारणले त्यसलाई स्वीकृत हुन सकेका छैन। त्यसमा चाहिँ आन्तरिक स्रोतबाट नै गर्न सक्ने किसिमले धेरै महत्त्वाकांक्षी भएर हामीले बनाएका छैनौँ। त्यसैले त्यो चाहिँ इम्प्लिमेन्टेबल छ, त्यो कार्यान्वयन योग्य छ भन्ने, किनकि त्यो बनाउनको लागि म पनि त्यसमा सामेल भएकोले मलाई चाहिँ पूर्ण विश्वस्त छ। कथम कदाचित नेपाल सरकारले त्यो कार्ययोजना कार्यान्वयन गर्नको लागि बजेटको व्यवस्था नगर्यो भने पनि म चाहिँ के कुरामा आशावादी छु भने त्यो डकुमेन्ट देखाएर हामीले चाहिँ दातृ निकायहरूसँग चाहिँ सहयोग चाहिँ लिएर कार्यान्वयन गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
डढेलोको सामना गर्न स्थानीय तहलाई स्रोत साधन उपलब्ध गराउनेदेखि तालिम र जनचेतनाका कार्यक्रम समेत गर्न सरकारले चासो देखाएको छैन। स्थानीय तह र नगरमा पर्याप्त मात्रामा दमकलको सुविधा नहुँदा क्षति बढ्ने गरेका छन् भने आगो निभाउन आवश्यक पानीको स्रोतको पहिचान र तयारीमा पनि ध्यान दिइएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, काठमाडौँ। काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, हिउँदमा हुने सम्भावित आगलागी र डढेलो रोक्न के गर्नु पर्ला?
आगोजन्य वस्तुहरू जताततै छोड्नु हुँदैन।
आग लागेका घटनाहरू नियन्त्रण गर्नको लागि सर्वप्रथम सङ्घीय सरकार र स्थानीय सरकारहरूले योजना बनाएर अगाडि बढ्नु पर्यो।
जनचेतना जगाउनु पर्यो।
आगलागी भइहाल्यो भनेपछि त्यसलाई नियन्त्रण गर्नको लागि हामीले चाहिँ विशेष विभिन्न किसिमका चाहिँ उपकरणहरू तयारी अवस्थामा राख्ने।
वन जाने मान्छेहरू हुन्छन् अथवा घुम्न जाने मान्छेहरू हुन्छन्, त्यस्ताले जथाभावी चुरोटहरू खाएर जथाभावी फाल्नु भएन।
गाउँघरमा चाहिँ अलिकता शिक्षित गर्न जरुरी छ, उहाँहरूलाई अलि अवेर गर्न जरुरी छ।
दमकलको, त्यो एम्बुलेन्सको, तत्काल मान्छेको त्यो व्यवस्था गराइदिनु सरकारहरूले।
सामुदायिक यो वन समितिहरूले पनि एउटा समूह गठन गरेर बच्चाहरूलाई स्कुल क्लासहरूमा चाहिँ नैतिक यो पढाइ शिक्षा दिएर यो गर्न हुने गर्न नहुने काम सिकायो भने नि त्यसमा लाग्छ यो आगोमा केही नियन्त्रण आउँछ।
जनसमुदायलाई चाहिँ उनीहरूलाई चाहिँ प्राविधिक ज्ञान दिनु पर्यो।
एम्बुलेन्सहरू, प्रहरीहरू सबैलाई तयारी अवस्थामा राख्नु पर्यो।
पतझरहरू चाहिँ हामीले सरसफाइ गर्यो भने
अग्नि रेखा गर्नुपर्छ।
मान्छेहरूले चुरोटको ठुटाहरू जहाँ पायो त्यहीँ फाल्ने गरेका छन्, उनीहरूलाई अलिक सजग बनाउनु पर्यो।
ब्रेकपछि पुनः स्वागत छ। रूपन्देही स्थित सुप्रिम सहकारीको रकम अपचलनको मुद्दामा पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग आज जिल्ला अदालतमा बयान भएको छ। रूपन्देही जिल्ला अदालतमा न्यायाधीश प्रहलाद कुमार योगीको जलासमा लामिछानेको बयान भएको हो। लामिछाने बयानका लागि आज बिहान 9:30 बजे अदालतमा पुग्नु भएको थियो। लामिछानेको बयान सकिए पनि आज थुनछेक बहस भने हुन सकेन। भोलि थुनछेक बहस हुने जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जनाएको छ। लामिछानेलाई भोलि बिहान 10 बजे अदालतमा उपस्थित हुने गरी श्रीमती निकिता पौडेलको जिम्मा लगाउने आदेश भएको जिल्ला अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले जानकारी दिनुभयो। सरकारी वकिलको कार्यालयले पूरक अनुसन्धान गरेर मुद्दा चलाउने राय लिएपछि रूपन्देही जिल्ला अदालतमा रवि विरुद्ध मुद्दा दर्ता भएको थियो। सुप्रिम सहकारीका 10,391 जनाले गरेको बचत 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख रुपैयाँ भन्दा बढी रकम अपचलन भएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणदेखि पूर्व अभिमुखीकरण तालिमसम्ममा नक्कली प्रमाणपत्रको बिगबिगी भएपछि वैदेशिक रोजगार विभागले सबै सेवामा बायोमेट्रिक प्रणाली अनिवार्य गरेको छ। स्वास्थ्य परीक्षणको अनुमति पाएका संस्थाहरूको अनुगमनमा कडाई गर्ने पहल गरिरहेको विभागले श्रमिकको सम्पूर्ण प्रक्रिया र विवरणलाई निगरानीमा राख्न राष्ट्रिय परिचय पत्रलाई पनि जोड्ने तयारी गरेको छ।
गत असार 11 मा इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा 800 नेपाली श्रमिक लैजान वैदेशिक रोजगार विभागले विज्ञापन गर्यो। यसमा 4000 भन्दा धेरैको आवेदन दिएका थिए, तर आवेदन दिने मध्ये 142 जनाको प्रमाणपत्र नक्कली भेटियो। शैक्षिक प्रमाणपत्रदेखि तालिम र भाषा परीक्षा पास गरेको प्रमाणपत्र समेत नक्कली भेटिएपछि उनीहरूको आवेदन नै रद्द गरियो।
ल्याङ्ग्वेजको टेस्ट गर्नुपर्ने हुन्छ, त्यसबाट एउटा सर्टेन लेभलको चाहिँ नि स्किल पास गरिसकेको, स्किल टेस्ट पास गरिसकेको व्यक्ति मात्र त्यसको लागि योग्य हुन्छ, किनभने त्यो भाषा चाहिँ ब्रिटिस काउन्सिलले त्यसको परीक्षा लिने गरेका थियो। कतिपयहरूले चाहिँ नि त्यो चाहिँ आफै एडिट गरेर सर्टिफिकेटमा हामीले आफूले चाहिँ फेल भएको व्यक्तिहरू पनि पास भएको देखाएको त्यस्तो अवस्थाहरू चाहिँ अरू यो चाहिँ डकुमेन्ट छानबिनको क्रममा देखियो र त्यस्ताहरूलाई हामीले चाहिँ रिजेक्ट गरेर त्यसलाई चाहिँ कारवाहीको प्रक्रियामा लागेका छौँ।
इजरायल जाने श्रमिक मात्रै होइन, खाडी र मलेसिया जाने श्रमिकलाई पनि स्वास्थ्य परीक्षण नगरी श्रम स्वीकृतिका लागि नक्कली मेडिकल रिपोर्ट बनाइदिने गरेको सरकारी अध्ययन समितिले नै ठहर गरेको थियो। 157वटा स्वास्थ्य संस्थाले श्रमिकको स्वास्थ्य परीक्षण गर्ने अनुमति पाए पनि 30% स्वास्थ्य संस्थाको मापदण्ड नपुगेको प्रतिवेदनमा उल्लेख छ। तर श्रम मन्त्रालयले यस्ता संस्थालाई कारबाही गर्नु त कता हो कता, सेवा सुधारमा समेत सचेत गराएको छैन। विज्ञहरूले नक्कली कागजातको बिगबिगी हुँदा गन्तव्य मुलुकमा हाम्रा संस्थाको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने भएकाले अनुगमनमा कडाई गर्न सुझाएका छन्।
राम्ररी अनुगमनै गर्नु पर्यो। वैदेशिक रोजगार विभागको काम चाहिँ के भने वैदेशिक रोजगार ऐन अनुसार सबै काम कारबाही भएको छ कि छैन, माइग्रेसन प्रक्रिया राम्ररी सञ्चालित छ कि छैन अनुगमन गर्ने काम पनि वैदेशिक रोजगार विभागको हो। अहिले इमिडिएट इम्प्याक्ट चाहिँ यसको अब ठगी हो, मान्छेहरू ठगीमा पर्छन्, शोषणमा पर्छन्, मान्छेलाई अप्ठ्यारो पर्छ। तर लङ टर्म इम्प्याक्ट त नेपाली यस्तै हुन् भनेर कतिपय गन्तव्य देशहरूले हामीलाई ब्ल्याक लिस्टमा राख्ने, जसो अब कतिपय देशले अहिले पनि मौसमी कामदारलाई चाहिँ ब्ल्याक लिस्टमा राखिराखेको छ भने जस्तै गरेर नेपालीहरू त यस्तै हुन् भन्ने हिसाबले हाम्रो देशको छवि नै बिग्रिनेसम्मको इम्प्याक्ट यसमा पर्न सक्छ।
पूर्व प्रस्थान अभिमुखीकरण तालिमको प्रमाणपत्र समेत नक्कली पेश गरेर गन्तव्य देशमा पुगेका श्रमिक समस्यामा पर्ने गरेका छन्। यस्तो अवस्था नहोस् भनेर वैदेशिक रोजगार विभागले अभिमुखीकरण तालिम दिने सबै संस्थालाई बायोमेट्रिक आइरिस अनिवार्य गरेको छ। असम्बन्धित व्यक्तिको चलखेल रोक्न वैदेशिक रोजगारीमा जानेहरूसँग राष्ट्रिय परिचय पत्र समेत अनिवार्य गरिँदैछ।
कार्यालयमै टेबलमै बसेर सधैँभरि अनुगमन टेबलमै बसेर हुने परिस्थितिको निर्माण गर्दैछौँ हामीले, जसले चाहिँ जस्तै नेसनल आइडीसँग हामीले त्यसलाई आबद्ध गर्न सक्यौँ भने त्यो चाहिँ सम्बन्धित व्यक्ति गएर क्लास लिएको हो कि होइन भन्ने कुराको म्याचिङ चाहिँ उसको आइरिसको बायोमेट्रिकबाट चाहिँ गर्न सकियो भने त्यो कुरा चाहिँ सिस्टमले नै अनुगमन गर्छ। त्यो चाहिँ जुन चाहिँ नक्कली कागजात पेस गरेर स्वीकृति लिने कुराहरू हुन् त्यसलाई चाहिँ त्यसले निस्तेज पार्छ र यो तर्फ हामी चाहिँ अगाडि बढिरहेको छौँ।
वैदेशिक रोजगारीमा गएकाहरूमध्ये वार्षिक 1300 भन्दा बढीको मृत्यु नै हुने गरेको छ। त्यस्तै 600 भन्दा धेरै अङ्गभङ्ग हुने गरेको तथ्याङ्क वैदेशिक रोजगार बोर्ड सचिवालयको छ। यसका पछाडि वैदेशिक रोजगारीमा जानु पूर्वको अभिमुखीकरण तालिम र स्वास्थ्य परीक्षण जस्ता विषय जोडिने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
संघीयतामा प्रदेश र स्थानीय तहले पाएका अधिकारलाई थप बलियो बनाउनु पर्ने भन्दै सरकारवालाहरूले गण्डकी प्रदेशबाट प्राप्त हुने लाभको सदुपयोग गर्न जोड दिएका छन्। कान्तिपुर मिडिया ग्रुपले आज पोखरामा गरेको गन्तव्य गण्डकी विषयक अन्तर्क्रियामा सरकारवालाहरूले प्रदेशको विकास र समृद्धिमा जोड दिए भने संघीय सरकारले पोखरासहित पर्यटन विकासका लागि अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालनमा ल्याउने प्रतिबद्धता जनाएको छ। राजनीति, पर्यटन, शिक्षा र स्वास्थ्य तथा संघीयतामा केन्द्रित गन्तव्य गण्डकी कार्यक्रममा अधिकांश वक्ताको सरकार चाहिँ केन्द्रले अधिकार दिने सवालदेखि शिक्षा, स्वास्थ्य र रोजगारीका विषय लगायतमा गम्भीर चासो नदेखाएको गुनासो गरेका थिए। तर उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले पोखराको पर्यटन विकासमा सरकार गम्भीर रहेको उल्लेख गर्दै अन्तर्राष्ट्रिय विमानस्थल छिट्टै पूर्ण सञ्चालनमा आउने बताउनुभयो। सरकारले अध्यादेश मार्फत होटल, रिजोर्ट लगायतका पर्यटन व्यवसायलाई उद्योगको मान्यता दिनुको कारण पनि विकास र समृद्धिमा सघाउनकै लागि भएको उहाँको दावी छ।
यस अर्थमा म सङ्घीयतालाई के बुझ्छु भनेदेखि सङ्घीयता आवश्यकता हो र सङ्घीयता अभिभारा हो। यो हाम्रो आवश्यकताले हामी सङ्घीयतामा गयौँ र यो सङ्घीयतालाई सम्पुष्ट गर्नका निम्ति, जस्तो अघि हाम्रो गण्डकीको मुख्यमन्त्रीजीले चर्चा गर्नुभयो, यसलाई सम्पुष्ट गर्न बाँकी छ भनेर गाउँपालिका महासङ्घको अध्यक्षले भन्नुभयो यसलाई अरू चाहिँ खदिलो बनाउन जरुरी छ भनेर, गर्नुपर्ने धेरै कामहरू बाँकी छन् भनेर, ती बाँकी कामहरू गर्दै यसलाई सम्पुष्ट गर्ने र सङ्घीयता भुलै भट्केर अन्नोली अवलम्बन गरेको प्रणाली होइन, सचेत र सुविचारित निर्णयको जगमा सङ्घीयतामा हामी प्रवेश गरेका हौँ।
त्यसअघि उद्घाटन समारोहमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले पर्यटन पोखराको पहिलो प्राथमिकता रहेको उल्लेख गर्दै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न नसक्दाको चुनौती पोखराले बेहोरिरहेको गुनासो गर्नुभएको थियो।
भर्खरै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाशजीले भन्नुभयो कि कुनै पनि क्षेत्रको विकासको क्रममा कनेक्टिभिटी सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
अहिले पोखरा आइरहँदाखेरि सडक कनेक्टिभिटी पनि हाम्रो लागि चुनौतीपूर्ण, कष्टकर छ। एयर कनेक्टिभिटी अहिले उहाँले भने जस्तै कहिले वेदरका कारणले, कहिले व्यवस्थापनका कारणले समयमा यात्रुहरू गन्तव्यमा पुग्न सकिरहेको अवस्था छैन। अन्तर्राष्ट्रिय विमानस्थल हामीले बनाएका छौँ, त्यसलाई सञ्चालन गर्न नसक्दाको चुनौती हामीले बेहोरिरहेका छौँ। तर केवल गण्डकी प्रदेश सरकारले मात्रै चाहेर यो चुनौतीलाई हामीले समाधान गर्न सक्दैनौँ। यसका लागि सङ्घ सरकार र गण्डकी प्रदेश सरकारको सामूहिक समन्वय र सहकार्यको जरुरत छ।
मेरो भनाइ यहाँ
पहिलो सत्र राजनैतिक र पर्यटन नीतिमा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले पर्यटनबाट हुने फाइदालाई घर घरमा पुर्याउनु पर्ने बताउनुभयो। साहसिक यात्रा स्वप्निल गन्तव्य सत्रमा पर्यटन व्यवसायीले पर्यटक आकर्षित गर्न सेवामा विविधता, सरकारी सहयोग र पर्यटनको ब्रान्डिङ गर्नुपर्ने बताए। मूल सरोकार शिक्षा, स्वास्थ्य र रोजगार सत्रमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्न र लगानी पनि गर्न नसकेको स्वीकार गर्नुभयो।
स्वास्थ्यसँग जोडिएका तमाम विषयहरूलाई हामीले पुनर्विचार गर्ने, बनेका कानुनहरूलाई संशोधन गरेर प्रभावकारी बनाउने, नयाँ कानुनहरू निर्माण गर्ने, यसको सिस्टम नै प्रभावकारी हुने गरी अदल बदल गर्न जरुरी छ। अब आजको सन्दर्भमा अहिले यहीँ पनि थुप्रै कुराहरू स्वास्थ्यसँग जोडेर पनि आयो कि आम नेपालीले स्वास्थ्य उपचार सहज ढङ्गबाट प्राप्त गर्न सकेको छ अथवा स्वास्थ्य उपचारका निम्ति नेपालीले कति पैसा खर्च गर्नु परेको छ। 100 रुपियाँमा 54 रुपियाँ नेपालीले गोजीबाट झिकेर खर्च गर्नु परेको स्थिति छ। सरकारी तथ्याङ्कले नै के भन्छ भने 54 रुपियाँ खर्च गर्नु परेको कारणले हरेक वर्ष 5 लाख नेपाली गरिबीको रेखामुनि गइरहेको स्थिति छ। अनि उपचार पनि अब पहिलो त स्वास्थ्य गुणस्तरीय भन्नै नपर्नु पर्ने हो। गुणस्तरहीन स्वास्थ्य नै हुँदैन। स्वास्थ्य भन्ने शब्दमा त्यसै गुणस्तर हुनुपर्छ।
तेस्रो सत्रमा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारीले संघीयताको सफल कार्यान्वयनका लागि तिनै तह बीचको अधिकारको स्पष्ट विभाजन र समन्वय आवश्यक रहेको बताउनु भएको थियो भने उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गरेर दक्ष जनशक्ति तयार पार्न सघाउनु पर्ने बताउनु भएको थियो। संघीयता भारतीय अधिकार सत्रमा पूर्व उपप्रधानमन्त्री एवं माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले लोकतन्त्र र संघीयता अपरिहार्य भएको बताउनुभयो।
अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी पनि हो। गण्डकीको थप उन्नतिको मार्ग पर्यटन र त्यसमा पनि अन्तर्राष्ट्रिय विमानस्थल तत्काल सञ्चालनसँग जोडिएको छ। झन्डै 25 अर्ब रुपियाँ लागतमा बनेको पोखरा विमानस्थल सञ्चालनमा आएको 2 वर्षमा अन्तर्राष्ट्रिय उडान अझै सुरु हुन सकेको छैन। हालसम्म यहाँ 11वटा मात्र अन्तर्राष्ट्रिय चार्टर्ड उडान भएका छन्। अब कहिलेबाट अन्तर्राष्ट्रिय उडान हुन्छ भन्ने सम्म निश्चित छैन। पोखरेलीहरूको अगुवाई र समग्र गण्डकीको का नागरिकको दबावमा बनेको यो विमानस्थल सञ्चालनको विषय मुलुककै आर्थिक उन्नतिसँग जोडिएकोले त्यसको वातावरण बनाउन सम्बन्धित सरोकारवाला निकाय सबै समक्ष म अपिल गर्न चाहन्छु। मेरो भनाइ यहाँ अझै।
कार्यक्रममा कान्तिपुर मिडिया ग्रुपका सीईओ महेश स्वारले गण्डकी प्रदेशका विकासका सम्भावना, चुनौती र समाधानका उपायबारे बहस गर्ने उद्देश्यले कान्तिपुर मिडिया ग्रुपले गन्तव्य गण्डकी विषयक सर्वपक्षीय छलफल गरेको जानकारी दिनुभयो।
स्वदेशमा बसेर परिवारसँगै रमाउँदै काम गरी जीविका गरौँ भन्ने रहर कसलाई हुँदैन र? तर स्वदेशमा यस्तो अवसर नमिल्दा वैदेशिक रोजगारीमा जाने युवाहरूको तर यस्तो अवसर नमिल्दा वैदेशिक रोजगारीमा जानु नेपाली युवाहरूको बाध्यता हो। यसरी विदेशमा आर्जन गरेको पैसाले घर परिवारलाई सुकुम्बासीबाट आफ्नै घर जग्गाको मालिक बनाएका ताप्लेजुङका सञ्जय विश्वकर्माको सफलताको यात्रा हेरौँ यो रिपोर्टमा।
ताप्लेजुङको मिकुवाखोला गाउँपालिका 4मा एक दशक अघि बल्ल मोटर बाटो पुगेको हो। सञ्जय विश्वकर्माका बुवा जसबहादुर आरनमा फलाम पेलेर बनाएका खुकुरी, खुर्पा लगायतका औजारको बजार खोज्दै त्यो बेला पैदलै सदरमुकाम फुङलिङ धाउनुहुन्थ्यो।
आय आर्जनको अरू कुनै उपाय थिएन, न त खेतीपाती गर्न जग्गा जमिन नै थियो। त्यसैले जसबहादुर 2051 सालमा अर्काको जग्गा अधिया गर्ने गरी सदरमुकाम नजिकैको दोखुमा बसाइ सर्नुभयो। त्यतिबेला सञ्जय 9 वर्षका हुनुहुन्थ्यो। केही वर्ष विद्यालय धाए पनि उहाँले 13 वर्षको हुँदादेखि पढाइ चटक्कै छाडेर बुवालाई काममा सघाउन थाल्नुभयो। 18 वर्ष पुग्ने बित्तिकै नागरिकता निकालेर उहाँ वैदेशिक रोजगारीमा कतार जानुभयो। सयकडा 3 रुपैयाँ ब्याजमा 80,000 ऋण काढेर कतार पुगेका सञ्जयले त्यहाँ घर निर्माणको जोखिमयुक्त काम गर्नुभयो।
बाबुलाई पनि घर बनाइदिएँ, भाइलाई बनाइदिएँ, आफूले बनाएर बसेर यस्तै गर्दैछु अहिले चाहिँ दुःख सुख। हुँदो त विदेश गर्दा पनि जमाउन सक्दाखेरि र अलिकति गर्दाखेरि अब सबै खाइ मसाले गर्दा सकिजाने, जोडान गर्दाखेरि अलि हुँदो रहेछ।
3 भाइ र 2 बहिनीका अभिभावक सञ्जयले विदेश उड्नु अघि नै विवाह गर्नुभएको थियो। 4 वर्ष कतार बसेर उहाँले विवाह गर्दा र विदेश जाँदा लागेको ऋण तिरेर परिवारका सदस्यलाई एक एक कोठा हुने गरी जस्तापाताले बेरेर घर बनाउनुभयो। त्यसपछि उहाँ मलेसिया जानुभयो। मलेसिया बस्दा 8 रोपनी जग्गा जोड्न सफल हुनुभयो भने माइलो र साइलो भाइलाई उतै बोलाउनुभयो। बहिनीहरूको विवाह गरिदिनुभयो। त्यसपछि भने उहाँले 3जना छोराछोरी पढाउँदै आफ्नो छुट्टै घर बनाउनुभयो।
विदेशबाटै भयो, विदेशबाटै। अब हामीले बोर्डिङहरू त पढाएको छैन, नेपाली स्कुलै हो। त्यही पनि अब डट कापीहरू किन्नु पर्दा के केहरू गर्नु पर्दाखेरि पनि खर्चै लाग्थ्यो। त्यो सबै सबै विदेशकै पैसाले नै हो। खानु पर्यो सबै नि, नुन तेलदेखि ल्याएर सबै सबै विदेशकै पैसा।
अब त विश्वकर्मा परिवारले 28 रोपनी जग्गा जोडिसकेको छ। 16 वर्षसम्म विदेश बसेका सञ्जयको स्वदेशमै बसेर केही गर्ने सोच नभएको होइन, तर यता हात हालेका काममा प्रगति नभएपछि अहिले पनि मलेसिया धाइरहनु भएको छ। यही माघ 4 गते भएको छोरीको विवाहका लागि नेपाल आएका सञ्जय चाँडै मलेसिया फर्कनुहुनेछ। अबको कमाइले तराईमा घर जग्गा जोडेर नाति नातिनीलाई सुविधायुक्त स्कुलमा पढाउने उहाँको धोको छ। परिवारलाई सुकुम्बासी जीवनबाट मुक्त बनाएका सञ्जय आफूले विदेशमा चुहाएको पसिनाको मोलसँग सन्तुष्ट हुनुहुन्छ। कान्तिपुर समाचारका लागि ताप्लेजुङबाट आनन्द गौतमको रिपोर्ट।
अर्थ र विकास।
मुलुकको ऋण 25 खर्ब 36 अर्ब पुगेको छ। पछिल्लो 6 महिनामा मात्रै 59 अर्ब वैदेशिक ऋण थपिएको छ। तर यो ऋण उपलब्धिमूलक ठाउँमा प्रयोग हुन नसकेको भन्दै आलोचना हुँदै आएको छ। सरकारले वैदेशिक ऋण उचित स्थानमा प्रयोग गर्न नसकेकाले त्यसले नतिजा दिन नसकेको तर्क विज्ञको छ।
मुलुकको ऋण पछिल्लो 6 महिनामा मात्रै 1 खर्ब 2 अर्बले बढेको छ। साउनमा 24 खर्ब 34 अर्ब रहेको ऋण पुससम्म आउँदा 25 खर्ब 36 अर्ब पुगेको छ। यो ऋण कुल गार्हस्थ उत्पादनको तुलनामा 44.46% हो। 25 खर्ब 36 अर्ब मध्ये 13 खर्ब 1 अर्ब 41 करोड बाह्य ऋण हो भने आन्तरिक ऋणको हिस्सा 12 खर्ब 34 अर्ब 71 करोड पुगेको छ। ऋण बढ्दै जाँदा यसको कति उचित सदुपयोग भइरहेको छ भन्ने प्रश्न पनि सँगसँगै उठेको छ। विज्ञहरूले वैदेशिक ऋण सही स्थानमा प्रयोग गर्न नसकेकाले त्यसको प्रतिफल प्राप्त हुन नसकेको दावी गरेका छन्।
अमेरिका युरोपको हिस्ट्री हेर्नुभयो भने मार्शल प्लान अन्तर्गत अमेरिकाले नर्दर्न वेस्टर्न युरोपलाई दिएको सहयोग एक दशकमा सकिएको थियो। युरोपको रिकन्स्ट्रक्सन सबै एक दशकभित्र सकिएको थियो र युरोपले सहयोग लिन पर्ने स्थितिहरू प्रस्त भइसकेको थियो। तर हामी कहाँ पचासौँ वर्ष भइसक्यो हामी सहयोग लिएका लिएछौँ, हामीले इकोनोमीलाई कुनै चाहिँ नि ग्रेजुएसन गर्न सकेको छैन त्यो स्टेजबाट। त्यस हिसाबले गर्दा कन्ट्री लेड हुनु पर्यो, त्यो कन्ट्रीले लिडरसिप लिनु पर्यो, वैदेशिक सहयोगको रिजल्ट ओरिएन्टेड हुनु पर्यो, उत्पादनशील काममा जानु पर्यो, इन्क्लुसिभ समावेशी हुनु पर्यो र ट्रान्सपारेन्ट हुनु पर्यो।
मुलुकमा उठेको राजस्वको अधिकांश हिस्सा कर्मचारीको तलब भत्ता र सामाजिक सुरक्षामा खर्च हुने गरेको छ। विकास निर्माणका लागि बाह्य ऋणको भर छ। यही ऋण पनि सरकारले प्रतिफल दिने गरी खर्च गर्न नसकेको अर्थविदको दावी छ।
र धेरै चाहिँ तपाईँको पूर्वाधारदेखि लिएर धेरै कुराहरूमा विदेशी सहायता चाहिँ हामीले प्राप्त गरेका छौँ। त्यसैले there are areas where चाहिँ तपाईँको विदेशी सहायताले पोजिटिभ रिजल्ट दिएको छ, पोजिटिभ रिजल्ट दिएको छ। तर the kind of expected चाहिँ तपाईँको चाहिँ आउटकम, एक्सपेक्टेड चाहिँ रिजल्ट हुनुपर्ने हो, त्यो भएको छैन। आम रूपमा एउटा सस्टेनेबल ग्रोथ एन्ड डेभलपमेन्टको हिसाबले चाहिँ हामी अगाडि बढ्नको निम्ति चाहिँ थुप्रै थुप्रै च्यालेन्जहरू भइरहेको चाहिँ हामीले देखिरहेका छौँ। र।
त्यसो त वैदेशिक ऋणका विषयमा पनि राजनैतिक दलहरूबीच एकमत छैन। चीनसँग हालै गरिएको बीआरआई फ्रेमवर्क अन्तर्गतको सम्झौतामा अनुदान लिने तर ऋण नलिने अडानका कारण यो परियोजनाबाटै नेपालले लाभ लिन नसक्ने कतिपयको तर्क छ।
बीआरआई भनेकै चाहिँ डिजाइनै त्यस्तो छ, लोन र ग्रान्ट। त्यसकारण चाहिँ यसमा फेरि पनि के त भन्दा हामीले यसबाट लाभ लिने हो भने अब पहिला दाता मुलुकहरूको मात्रै राजनीतिको कुरा हुन्थ्यो, अब अहिले यो पोलिटिकल इकोनोमीमा चाहिँ रिसिपेन्ट कन्ट्रीले अलिकति बढी राजनीति गरेको हाम्रो नेपाल पनि हुने भयो उदाहरणको लागि। त्यसकारण यसमा हामीले ठिकसित अगाडि बढ्न सकेनौँ भने सरकारमा कहिले को आउने कहिले को आउने हो। एकचोटि हामीले अवरोध सिर्जना गऱ्यौँ भने त अर्कोचोटि त त्यो अवरोध त हटाउनै समय लाग्छ नि त।
विश्वभर नै अनुदान प्राप्त गर्ने क्रम घटेको छ। त्यसको प्रभाव नेपालमा समेत देखिँदै गएको अवस्थामा लिएको ऋणको पनि सदुपयोग गरी प्रतिफल निकाल्न नसक्ने हो भने देशको बोझ मात्र बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनसँगको युद्ध अन्त्यका लागि वार्ता गर्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिन तयार नभए रुसमाथि अमेरिकी प्रतिबन्ध अझ बढाउने चेतावनी दिनुभएको छ। व्हाइट हाउसमा पत्रकारसँग कुरा गर्दै ट्रम्पले पुटिनलाई यस्तो चेतावनी दिनुभएको हो। ट्रम्पले सम्भावित प्रतिबन्धबारे कुनै विस्तृत विवरण दिनुभएको छैन। यसअघि पनि अमेरिकाले रुसमाथि विभिन्न प्रतिबन्धहरू लगाइसकेको छ भने युरोप तथा अमेरिकामा रहेका रुसी सम्पत्ति समेत जफत गरिसकिएको छ। ट्रम्पले आफ्नो प्रशासन युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग सम्पर्कमा रहेको र चाँडै पुटिनसँग पनि कुरा गर्ने स्पष्ट पार्नुभयो। साथै उहाँले अमेरिकामा सक्षम राष्ट्रपतिको अभावका कारण रुस र युक्रेनबीच युद्ध सुरु भएको र लाखौं मानिसले अनाहकमा ज्यान गुमाएको भन्दै बाइडन प्रशासनलाई आरोप पनि लगाउनुभयो। आफ्नो प्रशासनले पनि युक्रेनमा हतियार पठाउने मुद्दालाई हेरिरहेको र युरोपेली संघ EUको पनि युक्रेनलाई समर्थन गर्न थप काम गर्नुपर्ने विषयमा ट्रम्पले जोड दिनुभयो। युरोपेली संघले अमेरिकाको तुलनामा युक्रेनलाई कम आर्थिक सहयोग दिएको आरोप लगाउँदै उहाँले यसलाई बढाएर अमेरिका बराबर 200 अर्ब डलरको सहयोग दिन पनि सुझाउनु भएको छ। यस्तै ट्रम्पले नेटो देशले सुरक्षा खर्च 2% बढाएर 5% पुर्याउनु पर्ने सुझाउनु भएको छ। यस्तै आफ्नो कार्यकालमा रुसले युक्रेनमा आक्रमण गर्ने आँट नगर्ने ट्रम्पको दावी छ। तर शान्तिका लागि दुवै पक्ष वार्तामा आउनुपर्ने उहाँको भनाइ छ। यसैबीच ट्रम्पको शपथ लगत्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच युक्रेन युद्धको अन्त्य, ताइवान र नयाँ अमेरिकी प्रशासनसँगको सम्बन्धबारे छलफल भएको बताइएको छ। दुई नेताले व्यापार, ऊर्जा र वैश्विक स्थिरताका मुद्दामा दुवै पक्षबीचको सम्बन्ध अझ बलियो बनाउने विषयमा संकल्प लिएका छन्। यस्तै क्रेमलिनका विदेश नीति सल्लाहकार युरी उसाकोभले रुस अमेरिकासँग सम्मानजनक सम्बन्ध राख्न चाहेको स्पष्ट पार्नु भएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल आईसीसी महिला अन्डर 19 T20 विश्वकप अन्तर्गत समूहको आफ्नो अन्तिम खेलमा अस्ट्रेलियासँग 83 रनले पराजित भएको छ। प्रतियोगितामा नेपालको यो लगातार तेस्रो हार हो। मलेसियाको बाङ्गे स्थित YST UKM cricket ओभलमा टस जितेर ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 6 विकेट गुमाएर 139 रनको योगफल बनाएको थियो। नेपालले डेथ ओभरमा खराब बलिङ गर्दा अस्ट्रेलियाले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको हो। उत्कृष्ट सुरुवात गरेको नेपालले 3 ओभरभित्रै अस्ट्रेलियाका शीर्ष 3 ब्याटरलाई पवेलियन फर्काएको थियो। कप्तान पूजा महतोले ओपनर इनेस मेखेनलाई 8 रनमा बोल्ड गरिन्। अर्की ओपनर केट पेली पनि पूजाकै बलमा 3 रनमा क्याच आउट भइन्। कप्तान लुसी ह्यामिल्टनले खाता खोल्न सकिनन्, तर चौथो विकेटका लागि किनेब्रे र एलेनर लारोसाले 72 रनको साझेदारी गरे। रिया शर्माले यो साझेदारी तोडेकी थिइन्। रे 34 बलमा 45 रन बनाएर मैदान बाहिरिन्। लारोसाले 31 रन जोडेकी थिइन्। नेपालले अन्तिम 2 ओभरमा खराब बलिङ गर्यो। अस्ट्रेलियाले 18 ओभरमा 110 रन बनाएको थियो। 19औं ओभरमा पूजाले 14 रन दिइन्। अन्तिम ओभरमा अस्ट्रेलियाले सिमाना केसीलाई 15 रन प्रहार गर्यो। हसरत गिल 30 र क्लोई एन्सवर्थ 16 रनमा अभिजित रहे। पूजाले 3, सिमानाले 2 र रियाले 1 विकेट लिए। जवाफमा नेपालले 20 ओभरमा 8 विकेटको क्षतिमा 56 रन मात्र बनाउन सक्यो। ओपनर सावित्री धामी 7 र साना प्रवीण 8 रनमा पवेलियन फर्किए। ज्योत्सिनका मरासिनीले खाता खोल्न सकिनन्। सिमाना 6 र अलिसा यादव 9 रनमा आउट भएका थिए। पूजाले सर्वाधिक 18 रन बनाइन्। लिले जुलियट माठोन र गिलले 2-2 विकेट लिए। नेपाल यसअघि बङ्गलादेशसँग 5 र स्कटल्यान्डसँग 1 विकेटले पराजित भएको थियो। अब नेपालले प्लेअफ खेल्नेछ। सुपर 6 पुगेको अस्ट्रेलिया भने समूह डीमा अपराजित रह्यो।
जय नेपाल कप T20 cricket प्रतियोगितामा भारतको बाबा साहेब भीमराव आम्बेडकर बिहार विश्वविद्यालयले पूर्वाञ्चल विश्वविद्यालयमाथि 178 रनको फराकिलो जित हात पारेको छ। टियु क्रिकेट मैदानमा आज पूर्वाञ्चलले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय लियो। बिहारले 20 ओभरमा 6 विकेट गुमाएर 212 रनको विशाल योगफल बनाएको थियो। आदर्श कुमार र चन्द्रप्रकाशले 68 रनको ओपनिङ साझेदारी गरे। आदर्श 32 रनमा आउट भए। चन्द्रप्रकाशले 49 बलमा 71 रनको योगदान गरे। सचिन कुमारले 25 रन जोड्दा विशाल राज 44 रनमा अभिजित रहे। अमित कुमार मण्डलले 3 विकेट हात पारे। जवाफमा पूर्वाञ्चल 11 ओभर 4 बलमा 34 रनमा अल आउट भयो। उसका कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। अमित कुमार मण्डलले सर्वाधिक 9 र अभय कुमार मण्डलले 7 रन बनाए। रोहन कुमारले 4 र विशालले 3 विकेट लिए। समूह एमा रहेको बिहार विश्वविद्यालय 2 खेलबाट 2 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। पूर्वाञ्चलको यो पहिलो खेल हो। आजै भएको अर्को खेलमा मध्यपश्चिम विश्वविद्यालयले काठमाडौँ विश्वविद्यालयलाई 134 रनले हरायो। टस जितेर ब्याटिङ गरेको मध्यपश्चिमले 20 ओभरमा 8 विकेट गुमाएर 192 रन बनायो। राजकुमार शाहले 63 र सुभाष भण्डारीले 39 रन बनाए। विपिन खत्री 27 रनमा अभिजित रहे। सुप्रिम बस्नेतले 3 विकेट लिएका थिए। काठमाडौँ 14 ओभर 2 बलमा 58 रनमा समेटियो। इशान पाण्डेले 10 र दिवस सुवेदीले 31 रन बनाए। विपिनले 5 विकेट लिएपछि काठमाडौँको इनिङ्स कोल्याप्स भएको थियो। समूह बीमा रहेको मध्यपश्चिमको यो लगातार दोस्रो जित हो। काठमाडौँले पहिलो खेलमा नै हार बेहोर्यो। एपीएफ क्लबले 100% नतिजाका साथ एन्फा महिला लिग टुङ्ग्याएको छ। एपीएफले आज भएको लिग चरणको अन्तिम खेलमा त्रिभुवन आर्मी फुटबल क्लबलाई 2-1 गोलले पराजित गरेको हो। एपीएफको लिगमा यो लगातार 8औं जित हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा एपीएफले पहिलो हाफमा नै 2 गोल गरेको थियो। 23औं मिनेटमा रश्मि घिसिङको गोल मार्फत अग्रता लियो। रश्मिले प्रीति राईको फ्रीकिकमा गोल गरेकी हुन्। 38औं मिनेटमा एपीएफले आर्मी विरुद्ध दोस्रो गोल थप्यो। यो पटक रश्मिले अनिता बस्नेतका लागि असिस्ट गरिन्। 83औं मिनेटमा अमिषा कार्कीले आर्मीका लागि गोल गरिन्, तर जितका लागि पर्याप्त भएन। लिगमा आर्मी एपीएफसँग तेस्रो पटक पराजित भएको हो। एपीएफले लिगको दोस्रो चरणमा पनि 2-1 गोलले नै हराएको थियो। अन्तिम चरणमा 3-1 को जित हात पार्यो। तालिकाको शीर्ष स्थानमा रहेको एपीएफले सुपर लिगमा 8 खेलबाट 24 अङ्क जोड्यो। दोस्रो स्थानमा रहेको आर्मीले 16 अङ्क हात पार्यो। यी दुई टिम पहिलो क्वालिफायरमा फेरि आम्ने सामने हुनेछन्। अखिल नेपाल फुटबल संघ एन्फाले महिला लिग प्लेअफको स्थान परिवर्तन गरेको छ। एन्फाले यसअघि तालिका सार्वजनिक गर्दा प्लेअफका सबै खेल दशरथ रङ्गशालामा दिउँसो 2 बजे सुरु गर्ने बताएको थियो। तर भोलिदेखि पुरुष फुटबलको नकआउट प्रतियोगिता सभापति कप सुरु हुने भएसँगै एन्फाले खेल स्थान परिवर्तन गरेको हो। एन्फाले एलिमिनेटरमा नेपाल पुलिस क्लब र बागमती युथ क्लब बीचको खेल रङ्गशालामा नभएर सातदोबाटोमा गराउनेछ। माघ 11 गते हुने खेल दिउँसो 2:45 बजे सुरु हुनेछ।
दशरथ रङ्गशालामा पनि थुप्रै गेमहरू हुनु गइरहेको छ। अनि त्यो गेमले गर्दा गर्ने महिला फुटबललाई पनि धक्का परेको छ। किन? Because of game र अनि ग्राउन्ड छैन होइन। त्यसको लागि चाहिँ त्यो ब्यालेन्स टाइमिङ मिलाउनुको लागि नै यो भएको जस्तो मलाई लाग्छ। तर यो महिला फुटबल भनेको चाहिँ अहिले चाहिँ भइरहेको गेम चाहिँ एकदम सुपर लिग, यो नेसनल लिग हो नि त, यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ।
एपीएफ र त्रिभुवन आर्मी फुटबल क्लब बीचको पहिलो क्वालिफायर रङ्गशालामा हुने तय थियो। दुवै क्वालिफायर एन्फा कम्प्लेक्समा नै हुनेछन्। माघ 12 गते हुने आर्मी र एपीएफ बीचको खेल बिहान 12 बजे हुनेछ। 14 गते हुने दोस्रो क्वालिफायर दिउँसो 3 बजे हुनेछ। एन्फा लिग चलिरहेकै समयमा सार्वजनिक भएको सभापति कप माघ 17 गते सकिनेछ। सभापति कप रङ्गशालामा हुनेछ।
महिला फुटबललाई चाहँदा चाहँदै पनि हामीले सकेसम्म त अब प्लेअफहरू यिनीहरू कतिपय म्याचेसहरू रङ्गशालामा राख्ने भन्ने हिसाबमा गएको थियौँ र पहिलो लिगमा केही म्याचेस गरे पनि थियो होइन। तर पछि अहिले त्यो रङ्गशालालाई फेरि सुधार गर्न पर्ने, पिचको कन्डिसनदेखि एएफसीको स्ट्यान्डर्डमा अन्तर्राष्ट्रिय म्याचको लागि एएफसीको स्ट्यान्डर्ड पुर्याउन पर्ने कारणले गर्दाखेरि हामीले यो पटक चाहिँ अब गर्न सकेन र फाइनल म्याच चाहिँ हामी होइन दशरथ रङ्गशालामा चाहिँ गर्छौँ।
महिला लिगको फाइनल खेल भने पूर्व तालिका अनुसार माघ 16 गते दिउँसो 2 बजे हुनेछ। सो दिन सभापति कपको खेल हुने छैन। सभापति कप फुटबल प्रतियोगिता भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। सबै टोलीले नेपाली कंग्रेसको भातृ संस्थाले गरेको 26 लाख पुरस्कार राशिको प्रतियोगिता जित्ने लक्ष्य रहेको बताएका छन्। ए डिभिजन लिग विजेता चर्च बोइजले उद्घाटन खेलमा सङ्कटा क्लबको सामना गर्दैछ। सङ्कटाले यही प्रतियोगिताका लागि नेपालमा चर्चित अफ्रिकन खेलाडी बोइटेङ, पिटर सेगुन र रिकार्डो जस्ता खेलाडी अनुबन्धन गरेको छ। यता पछिल्लो केही महिनामा 7 गोल्ड कपमा सहभागी बनेर चर्च बोइजको टिम सिक्किमबाट काठमाडौँ आउँदैछ। आफ्नो टिम फर्ममा रहेको र उपाधिको प्रबल दावेदार रहेको चर्च बोइजका अफिसियल बताउँछन्।
होइन।
हरेक गोल्ड कपहरू अनि अहिले भर्खरै हाम्रो टिम चाहिँ ट्राभल गरिरहेको छ, सिक्किमबाट फर्किनेछ। 7-8वटा जति गोल्ड कप सबैमा भाग लिइरहेको छ होइन। अनि अझै धेरैवटा गोल्ड कपहरूमा चाहिँ उहाँहरूले चाहिँ अब नाम रेजिस्टर गरिसक्नु भएको छ।
आयोजक जो भए पनि दशरथ रङ्गशालामा फुटबल फर्किँदा खुसी लागेको मछिन्द्रका कप्तान विशाल श्रेष्ठले बताए।
सबसे राम्रो भनेको टुर्नामेन्ट हुनु हो। केपी ओली कप भयो राम्रो, सभापति कप भयो राम्रो। अब अरू पार्टीहरूले पनि बरु गेम गराउनु, हामी प्लेयरलाई त जसरी हुन्छ गेम खेल्नुलाई हो। सो जे गेम भए पनि गेम भइराख्यो भने थ्रु आउट the tournament के अरे सिजन गेम भइराख्यो भने हामीलाई त्यो त राम्रो हो। हामी जुन पनि टुर्नामेन्ट चाहिँ जित्नको लागि नै खेल्छौँ र यो टुर्नामेन्ट पनि जित्नको लागि नै खेल्नेछौँ।
गत वर्ष रङ्गशालामा नै आयोजना भएको केपी ओली कपको उपाधि मछिन्द्र क्लबले जितेको थियो। यो वर्ष पनि उपाधि जित्ने लक्ष्य मछिन्द्रको छ। मछिन्द्रले आफ्नो पहिलो खेलमा विभागीय टोली एपीएफको सामना गर्नेछ। गत महिना सम्पन्न त्रिवेणी गोल्ड कपमा मछिन्द्रलाई 4-0 गोलले हराएको एपीएफ सभापति कपको उपाधि जित्ने लक्ष्यसहित आएको छ।
योभन्दा अगाडि अब मतलब हामीले लिगमा पनि जस मछिन्द्रसँग चाहिँ जहिले पनि हामी कम्पिटिसन नै हुन्छ। यो बाहेक अगाडिको हामीले त्रिवेणी कपमा नि हामी मछिन्द्रसँग नै क्वार्टर फाइनलमा हामी भिडेको थियौँ, जसमा हामीले 4-0 को हामीले जित निकाल्न सफल भएको छौँ। अब मछिन्द्र पनि अहिले मफसलमा जस राम्रो गरिरहेको छन्, उहाँहरू बाहिर चाहिँ जितेर आएको छन् होइन। त्यही भएर गेम चाहिँ एकदम कम्पिटिसन हुन्छ। त त्यसकै अनुरूप चाहिँ हामीले चाहिँ अब तयारी स्वरूप चाहिँ अब उहाँको टिमहरूको स्टडीलाई नै फलो गरेर चाहिँ फर्स्ट म्याचलाई नै उ गरेर चाहिँ हामीले फोकस गरेर चाहिँ ट्रेनिङ सेड्युलहरू र त्यो ट्रेनिङ प्लानहरू गरेको छौँ। कम्पिटिसन चाहिँ पार्टिसिपेट भइसकेपछि जहिले पनि विनिङ मेन्टालिटीले एउटा चाहिँ जित्ने अपेक्षा गरेर नै हामीले फाइट गरेको हुन्छ। धनराशि हेरेर राम्रो खेल्ने नराम्रो खेल्ने हुँदैन कि हामीले चाहिँ आफ्नो बेस्ट दिनु चाहिँ कोसिस गर्छौँ सधैँ नै।
उद्घाटन खेल भोलि दिउँसो 3 बजे दशरथ रङ्गशालामा हुनेछ। माघ 17 गतेसम्म हुने प्रतियोगिताको विजेताले 26 लाख र उपविजेताले 13 लाख पाउनेछन्। कपमा 8 टोली सहभागी छन्। सबै खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडीबाट हुनेछ। Right to protein run half म्याराथनको चौथो संस्करणमा 8000 भन्दा बढीले सहभागिता जनाउने भएका छन्। म्याराथन आगामी शनिबार हुँदैछ। आयोजक भेटनरी एसोसिएसनले आज पत्रकार सम्मेलन गर्दै हाफ म्याराथनमा सहभागीबारे जानकारी दिएको हो। विभिन्न विधामा 8000 भन्दा बढीले आफ्नो नाम लेखाएको एसोसिएसनको भनाइ छ। हाफ म्याराथनमा महिला र पुरुष विधा समावेश छ। महिलातर्फ सन्तोषी श्रेष्ठ र पुरुषतर्फ दीपक अधिकारी साबिक विजेता हुन्। दुवैतर्फको विजेताले 1,50,000 पुरस्कार प्राप्त गर्नेछन्। यस्तै पुरुष 10 किलोमिटर, महिला 5 किलोमिटर, कक्षा 12 सम्मका विद्यार्थीका लागि पुरुष 5 किलोमिटर र महिला 3 किलोमिटरको विधा रहनेछ। व्हीलचेयरमा महिला पुरुषको तथा बालबालिकाका लागि रन फर फन विधा समावेश गरिएको छ। हाफ म्याराथन बिहान 6:30 बजे दशरथ रङ्गशालाबाट सुरु हुनेछ। नेपाली महिला बीच भलिबल टिमले बङ्गलादेश र भुटानमा भएका प्रतियोगितामा स्वर्ण पदक हात पारिसकेको छ भने पुरुष टिमले पनि रजत हासिल गरेको छ। तर पूर्वाधार अभाव र सङ्घको कमजोर आर्थिक अवस्थाका कारण यो खेल नेपालमै छायामा छ। सिन्धुपाल्चोकको सुकुटेमा 5 दिने प्रतियोगिता आयोजना गरेपछि भने पर्यटन प्रवर्धनसँगै बीच भलिबल विकासको नयाँ ढोका खोलेको छ। सिन्धुपाल्चोक भलिबल संघ र सिन्धु सुकुटे पर्यटन व्यवसाय संघले प्रतियोगिता आयोजना गरेका हुन्।
खेललाई पर्यटनसँग जोड्ने उद्देश्यले सिन्धु सुकुटे पर्यटन व्यवसाय सङ्घ र सिन्धुपाल्चोक भलिबल सङ्घले यही माघ 1 देखि 5 गतेसम्म बीच भलिबल प्रतियोगिता आयोजना गरे। आउने दिनमा यहाँ मात्र नभएर नारायणी बीच लगायत देशका अन्य सम्भावनायुक्त क्षेत्रमा आयोजना गर्ने लक्ष्य छ। यस्ता प्रतियोगिताले नेपालको बीच भलिबल विकासमा सहयोग पुर्याउनेछ भने धेरै आन्तरिक पर्यटकलाई समेत आकर्षित गरेको आयोजकको बुझाइ छ।
यो अब हाम्रो स्टार्टिङ हो, हामीले सुरुवात गरेको छौँ यसको। डेफिनेटली अब हामीले सुरुवात गरेपछि अब अहिले तपाईँहरूले याद गर्नु होला, त्रिशुलीमा पनि हाम्रो यस्तै यस्तै रिजोर्टहरू छ, बिच रिजोर्टहरू हाम्रो त्रिशुलीमा मेरो आफ्नै पनि छ, नारायणघाटमा छ हाम्रो आफ्नै रिजोर्टहरू छ, बिच रिजोर्ट नारायणी बिच छ। अब हामी के गर्छौँ भने ठाउँ ठाउँमा प्रत्येक साल चेन्ज गर्न सक्छौँ र इन्टरनेसनल पनि प्रवर्धन गर्छौँ, डेफिनेटली गर्छौँ हामीहरूले।
बीच भलिबल प्रतियोगिताका लागि खोला किनार या यस्तै किसिमको बालुवाको कृत्रिम कोर्ट बनाउनु पर्ने हुन्छ। यसका साथै खेलाडीका लागि खान र बस्न सुविधाजनक होटल या रिसोर्ट आवश्यक हुन्छ। यस्ता सुविधा जहाँ तहीँ पाउन मुस्किल हुन्छ, तर सिन्धुपाल्चोकको सुकुटे क्षेत्रमा यी सबै भएकाले बीच भलिबलका लागि यो ठाउँ निकै सहज रहेको नेपाल भलिबल सङ्घको बुझाइ छ।
यो त नेचुरल बिच हो यो।
होइन, भोटेकोशीको किनार छ। यहाँ हाम्रो साथीहरूले डोजर सोजर लगाएर बालुवा पनि राम्रो क्वालिटीको मिलाएर धेरै प्रयास गरेर बनाएको छ। बिच भलिबलप्रति आकर्षण यसले राम्रोसँग बढाएर जान्छ। अब अर्कोचोटि योभन्दा राम्रोसँग हामीले चाहिँ अवश्य पनि सबैको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय टिमहरूलाई पनि आमन्त्रण गरेर लाने हाम्रो लक्ष्य छ।
अन्तर्राष्ट्रिय बीच भलिबल प्रतियोगितामा पनि कतिपय देशमा कृत्रिम रूपमा बालुवाको कोर्ट बनाएर खेलाइन्छ, तर सुकुटेमा भोटेकोशीको तीरको प्राकृतिक बालुवा बीच भलिबल खेल्न निकै उपयुक्त छ। यस्ता प्रतियोगिताले निरन्तरता पाउने हो भने यो स्थान अन्तर्राष्ट्रिय बीच भलिबलको हब बन्ने र खेल्न पनि सहज हुने बुझाइ खेलाडीको छ।
भुटानमा चाहिँ यस्तो यो समुद्रको खोलाको छेउमा चाहिँ थिएन। त्यहाँ चाहिँ अब त्यो आर्टिफिसियल बनाएको ग्राउन्ड थियो। त्यो हिसाबले चाहिँ यहाँ चाहिँ नेपालमा चाहिँ त्योभन्दा अझै राम्रो यो बिच यो खोलाको छेउमा सुकुटे बिचमा राम्रो भयो। जे होस् यो बालुवाहरू पनि राम्रो भयो। अब त्यो हालेको र यो आर्टिफिसियल यो खोलाको छेउमा चाहिँ धेरै राम्रो थियो, बालुवाहरू पनि राम्रो, ग्राउन्ड पनि थियो।
बिच भलिबल गेमहरू हुँदै गयो भने हामी खेलाडीहरूले एकदम एक्सपिरियन्स हुन्छौँ र विदेशी खेलाडीहरूसँग खेल्न पनि सहज हुनेछ भन्ने चाहन्छु र यसरी नै गेमहरूलाई निरन्तरताका रूपमा सञ्चालन गरिदिन अनुरोध गर्दछु।
प्रतियोगितामा 3 विभागीय टिमहरू पुलिस, आर्मी र सशस्त्र तथा 6 प्रदेशका गरी 9 टिमका 76 जोडीले भाग लिएका थिए। बीच भलिबलका अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खेलाडीको उत्कृष्ट प्रदर्शन हुने गरेको त छ नै, त्यसमा पनि बीच भलिबलका यस्ता राष्ट्रिय प्रतियोगिताले निरन्तरता पाए थप प्रतिभावान खेलाडी जन्माउन तथा पर्यटन क्षेत्रमा ठूलो सहयोग पुग्नेछ। कुनै पनि खेलकुद चलायमान भए त्यसले देशकै अर्थतन्त्रलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। यसको ज्वलन्त उदाहरण सुकुटेमा आयोजित बीच भलिबलले देखाएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिनका साथ प्रदीप लेखी, सिन्धुपाल्चोक।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।